हेलो एभ्रिवान, आज डे 15। अरू बेलाभन्दा केही फरक कुरा लिएर आज म उपस्थित भएको छु। कृपया लास्टसम्म हेरिदिनु होला। जिन्दगी बदल्न ठुलो स्टेप चाहिँदैन, सानो सानो कामहरू मिलेर बिग चेन्ज बन्छ। बिहानै उठेर रुटिन त त्यही हो, बेड मिलाउने, ब्रस गर्ने, एक्सर्साइज गर्ने, मेडिटेसन गर्ने, तर हरेक दिन एउटै काम भए पनि आजको एनर्जी भने अलिक फरक थियो, किनकि 15 दिनसम्म कन्सिस्टेन्सी राख्नु त्यो आफैमा एचिभमेन्ट जस्तै लाग्छ। बिहानको एक्सर्साइज सकेर म एकछिन पढ्न बसेँ। आज मैले HTML सकाएर CSS को हल्का इन्ट्रोहरू पढेँ। CSS भनेको के हो, कसरी गर्ने, के कामको लागि प्रयोग हुन्छ भन्ने बारेमा मात्र बुझेँ, किनकि एकै दिन सबै कुरा पढेर जानिँदैन, बिस्तारै सिक्दै जाने हो, पढ्दै जाने हो भन्ने मलाई लाग्छ। केही बेर पढेर म ट्युसन पढाउन गएँ। मैले सधैँ ट्युसन पढाउने स्कुलमा आज टोयलेटको प्यानलहरू सबै फुटाइदिएको रहेछ। म सानोमा पढेको स्कुल, आफ्नो स्कुलमा त्यस्तो भएको देख्दा मलाई निकै नराम्रो लाग्यो। कहिले CCTV लाइटहरू फुटाइदिने, कहिले धाराको पाइपहरू भाँचाइदिने, कहिले क्लासरुमको ढोकाहरू भाँचाइदिने, फुटाइदिने, कहिले फ्यानहरू बिगारिदिने, भाँचिदिने जस्ता एक्टिभिटीहरू मैले निकै बढेको देखेँ। यो कुराहरूलाई चाहिँ स्कुलको व्यवस्थापन समितिले अलिक प्रायोरिटीमा राखेर समस्याको समाधान र बिगार गर्नेलाई कारबाही पनि गरिदिनु होला भन्न चाहन्छु। र अर्को कुरा, स्कुल, मठ, मन्दिर, पार्टी, पौवा भनेका यस्ता सबै हाम्रा साझा सम्पत्तिहरू हुन्। यसलाई तपाईँ हामीले नै हो सुरक्षा गर्ने। यदि सुरक्षा गर्न सक्नु हुँदैन भने प्लिज I request you, बिगारिदिने काम पनि नगरिदिनु होला। आज चाहिँ सानो काम परेर म बाहिर जानुपर्ने भयो। सो आज फुटबल खेल्न जान त भ्याइएन, तर 15 दिनदेखि एउटै कुरा गर्दै आउँदा आज एउटा कुरा सिकेँ। बस आजको दिन तिमी बेस्ट देऊ, बाँकी रिजल्ट आफै आउँछ।